अनि अहिलेको ब्यान्ड मेम्बरहरूको गीत चाहिँ तिमीले प्रायः सुन्छै सुन्दैन, जस्तो कि कुमार साहबको गीतहरू होइन?
कुमार दादा त सुन्छु, कुमार दादाको त किन नसुन्नु, दादा त अब एकदम चिल मान्छे हो,
सुन्छौ? भेटेको छौ?
किन नभेट्नु।
कहाँ भयो भेट तिम्रो?
भोइसमा।
ए भोइसमा। तिमी उहाँबाट नि इन्सपायर भयो कि भएन? उहाँ पनि त पहिला भोइसबाट फ्यालिएको हो होइन?
हो नि, उहाँबाट पनि म एकदम इन्सपायर।
सोलो पर्फर्मेन्स गरेपछि।
कुमार दादाको त्यो गाउने शैली नै मलाई ओहो के खालको चाहिँ गाउने शैली दिएको होला भगवान्ले यो मान्छेलाई भन्ने जस्तो लाग्छ कि मलाई। अचम्म एउटा अद्भुत के, म चाहिँ कस्तो बवाल मनपर्छ कुमार दादाको।
सुन्छौ एकदमै?
सुन्छु नि।
सबभन्दा फेभरेट कुन हो तिम्रो कुमार दादाको?
फुरफुरी।
फिरफिरी। तिमीलाई अलिकति कुमार दादाको टोनमा गाउन सक्छौ? त्यो ट्राई गर्छौ?
फुरफुरी भन्दा नि कुमार दादाले त्यो भोइसमा ब्लाइन्ड अडिसनमा गाइसकेको थियो नि, त्यो चाहिँ म गाउन सक्छु।
अँ, ल एकचोटि ट्राई गरौँ, सुनौँ न हामी होइन?
दादा नरिसाइसो है मसँग, अब मैले त्यो अब हजुरहरूलाई त्यो इन्सल्ट गर्ने तरिकाले मैले गर्न खोजेँ होइन, जस्ट एउटा कला देखाउन मात्रै खोजेको हो।
हजुर हजुर।
कुमार दादाप्रति अब उच्च सम्मान छँदैछ, I love you दादा भन्न चाहन्छु होइन। अब दादाले त बुझिन्छ फेरि, अब यहाँ अरूले उचालिदिन्छन् होइन।
अरूले उचालिदिन्छ नि त होइन? यहाँ त ए तँलाई यहाँ हुन्छ होइन? ठिक छ, तिमीले यति रिक्वेस्ट गरिसक्यो, उहाँले के भन्नुहुन्न, उहाँ नि एकदम मान्छे भगवानै हो, हम्बलै हुनुहुन्छ होइन?
यहाँ हो होइन, कुमार दादा जतिको हम्बल त ओहो
हम्बलै हुनुहुन्छ उहाँ। उहाँलाई सबैले भगवानै भन्नुहुँदो रहेछ फेरि।
साह्रै हम्बल। अनि हो साह्रै हम्बल के, सोझो है सिधा के, मलाई कस्तो मनपर्छ अनि त्यही भएर दादा चाहिँ।
ओके ओके, ल जाऊ न एउटा गीत सानो।
मेरो भावना मेरो कमजोरी हुन सक्छ, बाध्यता रहर होइन टाइपको चाहिँ दादाले त्यो गाइसकेको थियो, त्यो बवाल लागेको थियो कि।
तिमी कसरी छ नि, कसरी त्यो भित्र त्यतिसम्म छिर्न सक्छौ भन त?
अनि म एक दुईचोटि
कहाँबाट आउँछ कि तिमीलाई यस्तो जस इनर्जी होइन, त्यो टोन होइन?
सुनेपछि म प्रायःको क्यारिकेचर मैले गर्न।
क्यारिकेचरै भन्दैन क्या तिमी त, यसलाई त क्यारिकेचर भन्दा त कपी भनिन्छ होइन, तर यो त क्यारिकेचरै होइन कि तिमी त उसकोमा कुमार सागरकोमै छिरे जस्तो भयो क्या यो चाहिँ।
हजुर होइन, यो कपी भन्न मिल्दैन यसलाई, क्यारिकेचर।
कपी होइन, कपी पनि भन्न, क्यारिकेचर नि भन्न, जस कुमार सागरले जस्तो गरेको छ नि उसकोमै छिरेको जस्तो भयो क्या।
हजुर होइन, दादाको फेरि मलाई यही प्याटर्न मन परेको हो क्या,
यता सबभन्दा पहिला पन्च गर्ने आस्था थियो होइन?
मलाई हो कि क्या, के हो कडा छ त भनेर ड्याङ्ग हानिसकेको थियो।
होइन हो, अँ, कडा छ त भने ड्याङ्ग छ नि हान्छ, अनि अगाडि आएर नाच्छ नि होइन, आस्था थियो हो।
हो हो,
तिम्रो चाहिँ यो टोन चाहिँ बवाल लाग्यो।
म त्यो कस्तो उत्कृष्ट सर्वोत्कृष्ट लागेको चाहिँ मलाई यही टोन हो क्या। अनि झन् त्यो फुरफुरी त बा के कुरा गर्नु।
अँ है, जो सुन्छौ
सुन्छु
रेस्पेक्ट पनि गर्छौ होइन?
रेस्पेक्ट त कति त्यो कुमार दादाप्रतिको एउटा रेस्पेक्ट, छुट्टै रेस्पेक्ट आउँछ क्या मनमा, किनभने भोइस जस्तो रियालिटी सोमा आएर होइन आउट पनि भइसक्यो होइन, आउट हुँदा पनि अलिक राम्रै तरिकाले ल अब अलिकति कमजोरी भयो भने गाली नै खाएर आउट भइसक्यो नि त फेरि।
अँ ओके।
त्यस्तो पाराले आउट भएको मान्छे अहिले आएर
त्यतिखेर त त्यही टोन भएन टोन भएन भन्ने कुराकोमा चाहिँ
टोन भएन भन्ने कुरामा त्यस्तो गाली खाएर आउट भएको मान्छे अहिले आएर यस्तो माथिल्लो लेभलमा पुगिसक्यो कि
त्यही मान्छेलाई, उही मान्छेलाई सुन्नलाई अहिले मान्छे लाइन लाग्छन् कि, कस्तो क्राउड हुन्छ, टिकट उतिखेर सेल भइसक्छ के।
त्यही मान्छेलाई सुन्न अहिले मान्छे लाइन लाग्छ क्या, उत्तिखेरै सेल हुन्छ। जहाँबाट अब अस्ति भोइसको स्टेजमा आएर गेस्ट भएर गाउने मौका पाइसक्यो दादाले होइन, जुन स्टेजबाट आफूले सिकेको हो नि, जुन स्टेजबाट आफू फ्यालिएको हो नि, त्यही स्टेजमा आएर गेस्ट भएर चाहिँ गाउने मौका पाउनु भनेको त कम ठुलो कुरा हो त।
हो नि, फ्यालिएको होइन
यसमा त ठुलो मेहनत छ नि बिचरा दादाको,
छ नि, एकदम छ नि
हो नि। मलाई कस्तो मनपर्छ क्या, मनैदेखि एकदम सम्मान दादालाई एकदम,
के एकदमै एकदमै। अहिले एकदमै उहाँको सबैजना लगभग एकदम उसको हम्बलनेसदेखि लिएर होइन, उसको गीत त यसै पनि सबै राम्रो छ रहेछ।
हो नि।
मेन कुरा चाहिँ मान्छे एकदम हम्बल भएको भएर एकदमै फ्यान छन् कि अहिले चाहिँ।
ओ हम्बल हम्बल पनि ऊ
अब त्यतिसम्म अलिकति हाइपमा आएपछि मान्छेको अलिकति एटिट्युड बढ्ने हुन्छ होइन, स्वभाव अलिक एटिट्युड स्वभाव हुन्छ।
हो नि, हो नि, हो नि,
तर अब कुमार चाहिँ अलिकति हम्बलै भएर चाहिँ अलिक जस उसले एउटा फ्यान बेस चाहिँ राम्रै कमाएको छ कि।
हो होइन, भोइसमा चाहिँ कस्तो थियो भने फोटो खिच्नेको लाइन थियो क्या दादासँग होइन, जोसँग नि बोल्दिने, ओ के छ तपाईँको हालखबर, ओ के छ सरकार भनिदिने, जसलाई तपाईँको नाम के हो, ओहो ल मसँग फोटो खिच्न आउनु भएको होइन त, ल आउनु आउनु ल खिचौँ ल, ए तेरेका 2 दिनको जिन्दगीमा मैले पुरै के त्यो हुन्छ नि, कोही कोही त हुन्छ नि फोटो खिच्ने चाहिँ हे कति आयो भन्ने हुन्छ नि त, इरिटेट हुने हुन्छ नि त होइन।
ओके, इरिटेट हुने हो।
कुमार दा त ओ ल ल आउनु आउनु सरकार आउनु ल, तपाईँको नाम के हो हजुर सरकार, सबैलाई के सानोलाई नि हजुर भनेको छ, ठुलोलाई नि हजुर भनेको छ, आफ्नै उमेरको लागि नि हजुर भनेको छ।
रेस्पेक्ट होइन। हामीले उसलाई पोडकास्टको लागि क्या, पोडकास्टको लागि कुमार शाहलाई पोडकास्टको लागि इन्भाइट गर्दाखेरि उसको म्यानेजरसँग कुरा गरेको थियौँ।
हजुर
उसको म्यानेजरको नाम सचिन, सिजन, सिजन कुरा गरेको थियौँ।
हजुर
अनि सिजनले चाहिँ रिप्लाई दिएको, भगवान् त बिजी छ भने क्या। मलाई थोरै बेर एकछिन कन्फ्युज भयो क्या, भगवान् हो, अनि सबैले भगवान् भनिरहेछ क्या उसलाई। अनि किन भनेर मैले यसो हेर्दै गएँ, रिसर्च गर्दै गएँ होइन थोरै थोरै। अनि ऊ मान्छे यति हम्बल छ होइन, त्यो भएर नै उसलाई नै भगवान् भन्यो।
हो नि,
अनि उसले पनि अरूलाई भगवानै भनिरहेछ के, इभन आफ्नो अडियन्सलाई पनि हजुरहरू त हामीलाई भगवान् हो भनिरहेछ कि।
होइन त्यो त सबै कलाकारले भन्नुपर्छ त्यो त, किनभने
तर मैले फर्स्ट सुनेको चाहिँ उबाटै हो,
हो हो होइन अरूले पनि भनिसिन्छ भन्न चाहिँ हो हो।
कलाकारले अडियन्सलाई भगवान् भनेको होइन। नर्मल्ली अब सुनिँदैन नि त,
होइन सुनिन्छ दादा, अलिकति गहिरिएर कलाकारहरूको अब जति पनि इन्टरभ्यू आउँछ नि,
अलिकति गहिरो रिसर्च गर्नु पऱ्यो।
त्यो एक एक इन्टरभ्यू खोतलेर हेर्ने मान्छेलाई थाहा हुन्छ कि उहाँहरूले अडियन्सलाई कति रेस्पेक्ट गरिसिन्छ भन्ने कुरा क्या। अब म सबैको इन्टरभ्यू म प्रायः हेर्छु, किनभने म यही फिल्डमा छु, कसरी बोल्नुपर्छ, अब आउने दिनहरूमा मैले कस्तो खालको बिहेभ गर्नुपर्छ मिडियासँग अथवा चाहिँ पब्लिकसँग मैले कसरी फेस गर्ने होला भन्ने कुरा त अग्रजहरूको इन्टरभ्यू हेरेर थाहा हुन्छ नि त। त्यसरी चाहिँ म फेस गर्छु क्या त, म बोल्छु क्या त्यसरी चाहिँ। अनि।